Class 10 optional math CTC text book exercise 7.2 multiple एङ्गल्सका क्वेसनहरू सल्भ गर्ने क्रममा आजको यो पार्ट 6 भिडियोमा क्वेसन नम्बर 10 का क्वेसनहरू सल्भ गर्दैछु, पेज नम्बर 103 CTC text बुकबाट। Question number 10, prove that first question एमा रहेको छ एलएचएसमा cos cube A plus sin cube A upon cos A plus sin A is equals to cos cube A plus sin cube A लाई फर्मुलामा लगाउँ। A plus B भने जस्तै cos A plus sin A, A square minus AB plus B square भने जस्तै cos square A minus cos A into sin A plus sin square A upon cos A plus sin A। यो पार्ट र यो part cos A plus sin A cut भयो, रह्यो cos square A minus cos A sin A plus sin square A। First र लास्ट भनेको 1 हुन्छ, cos square A plus sin square A। यहाँ रह्यो cos A minus sin A, अर्डरमा लेख्दाखेरि sin A into cos A भयो। हामीले प्रुभ गर्नुपर्ने छ 1 minus 1 by 2 sin 2A, यो 1 मिलिहाल्यो, माइनस यहाँ 1 बाई 2 थपौँ, यहाँ 1 बाई 2 थप्दा यहाँ पनि 2 थपियो, 2 sin A cos A भयो equals to 1 minus 1 by 2, 2 sin A cos A भनेको sin 2A, यो भनेकै RHS। यसरी प्रुभ गर्न सकिन्छ। सेकेन्ड क्वेसन बी को यो इरर छ, मिस्टेक छ, cos 6 theta minus sin 6 theta LHS हुन्छ र RHS मा cos 2 theta 1 minus 1 by 4 sin square 2 theta हुन्छ। यसलाई करेक्सन गर्नु होला। यो क्वेसनको प्रुभिङ चाहिँ म डी प्रुभ गर्दैखेरि पहिले हाम्रो बी को पार्ट आउँछ र यहीँबाट फर्दर गरेर यो पार्ट निकाल्न सकिन्छ, त्यसकारण डी प्रुभ गर्दैखेरि म बुझाउने प्रयास गर्छु। अब लागौँ थर्ड क्वेसन सी तर्फ। 10 को सीमा एलएचएस छ 4 साइन, यो 6 थिटा होइन, यो पनि 6 थिटा यसरी पावरमा घाताङ्कमा हो, 6 प्लस कस 6 थिटा यस्तो हुन्छ। यो क्वेसन पनि करेक्सन गर्नु होला। अब यो हुने भयो साइन स्क्वायर थिटाको whole cube plus cos square थिटाको whole cube. A cube plus B cube, A plus B A square भनेको साइन स्क्वायर थिटाको स्क्वायर भयो, फेरि minus A B plus B square भनेको कस स्क्वायर थिटाको होल स्क्वायर भयो, equals to sine square theta plus cos square theta भनेको 1। ए स्क्वायर प्लस बी स्क्वायरको फेरि फर्मुला लगाइदिउँ, ए प्लस बी को whole square minus 2ab। ए भनेको साइन स्क्वायर थिटा, बी भनेको कस स्क्वायर थिटा, यसको होल स्क्वायर भयो माइनस 2a भनेको साइन स्क्वायर थिटा, बी भनेको कस स्क्वायर थिटा। यो माथिको Sine square theta cos square theta छँदैछ, sine square theta cos square theta छँदैछ। A square plus b square भनेको a plus b whole square minus 2ab, sine square theta cos square theta as it is छँदैछ, इक्वल्स टु 4। यसको ठाउँमा फेरि हामीले लेख्न सक्यौँ 1 को स्क्वायर भनेको 1 मात्रै लेखिदिएँ, यो भयो 2 1 ले 3 sine square theta into cos square theta. आरएचएसमा हामीलाई बनाउनु पर्नेछ 4 minus 3 sine square 2 theta, 4 को 4 नै लेखिदिउँ, 1 माइनस, अब यो ठाउँमा हामीले के बनाउनु पर्यो भन्दाखेरि sine square 2 theta, sine square theta cos square थिटालाई sine 2 थिटाको फर्ममा लानु पर्यो। 3 अपन मैले यहाँ 4 थपिदिएँ भने म यहाँ 2 साइन थिटा इन्टु कस थिटाको होल स्क्वायर लेख्न पाउँछु। कसरी भने यहाँ 4 थप्नु भनेको यहाँ 2 को स्क्वायर थप्नु भनेको यो पनि 4 नै थप्नु हो, 4 र 4 कट हुन्थ्यो, त्यसो गर्दाखेरि 3 sine square theta cos square theta जस्ताको तस्तै हुन्थ्यो। अब हामी के गर्न सक्छौँ त यसो भए भने 3 बाई 4 यो भनेको साइन 2 थिटा भयो, 2 साइन थिटा कस थिटा भनेको यसको होल स्क्वायर छ, यहाँ पनि स्क्वायर दिउँ। अब फाइनल्ली हाम्रो लगभग लगभग आरएचएस आइसकेको छ। 4 इन्टु 1 भनेको 4, यो 4 र 4 कट हुन्छ, 3 साइन स्क्वायर 2 थिटा हुन्छ। यो भनेकै आरएचएस। यो भयो क्वेसन नम्बर 10 को सी। अब क्वेसन नम्बर 10 को डी। एलएचएसमा छ cos 6 theta minus sin 6 theta। यसलाई हामीले प्रुभ गर्नुपर्ने छ। 1 by 4 cos cube 2 theta plus 3 cos 2 theta। Cos square theta को होल क्युब बनाइदिउँ, a cube minus b cube बनाउनको लागि यो हुन्छ sin square theta को whole cube, a cube minus b cube को फर्मुलामा राखिदिउँ। A minus b भनेको a minus b cos square theta minus sin square theta। त्यसै गरी a square भनेको cos square theta को होल स्क्वायर माइनस यहाँ भएपछि यहाँ हुन्छ प्लस ab भनेको cos square theta into sin square theta plus b square भनेको sin square theta को होल स्क्वायर हुने भयो। हामीले सीमा गरे जस्तै नै हो, यहाँनिर माइनस छ, त्यहाँ चाहिँ हाम्रो प्लस थियो। Cos square theta minus sin square theta भनेको cos 2 theta, a square plus b square, a plus b को whole square minus 2ab। First र लास्टबाट यति लेख्न सकियो। यो बिचको cos square theta plus sin square theta अझै छँदैछ, यस्तो हुने भयो। Equals to cos 2 theta, यो भनेको 1 को स्क्वायर 1 नै भयो, माइनस 2 माइनस 1 भनेको just cos square theta into sin square theta रह्यो, equals to cos 2 theta 1 minus यहाँ 1 अपन 4 थपिदिने हो भने म यहाँ लेख्न सक्छु 2 sin theta cos theta को whole square 1 minus 1 by 4 sin 2 theta यसको स्क्वायर। यतिसम्म फाइन्ड गर्नु भनेको यो 10 को बी अघि मैले छोडेको थिएँ, यसको करेक्सन गराएको थिएँ र यो राइट ह्यान्ड साइडमा यति हुन्थ्यो। यही आरएचएस भनेको cos 2 theta bracket 1 minus 1 by 4 sine square 2 theta लेख्न सकिन्थ्यो। यसको प्रुफ भयो। अब यहीँबाट फर्दर गर्दै जाने हो भने डी नम्बरको प्रुफ हुन्छ। इक्वल्स टु यहाँ हामीलाई दुवै ठाउँमा कस टु थिटा छ, यो कस टु थिटालाई भित्र मल्टिप्लाई गरे हो, यहाँ पनि कस यहाँ पनि कस भनेपछि यो साइन स्क्वायर टु थिटालाई कस टु थिटामा चेन्ज गरिदिउँ हामी। 1 minus sine square A plus cos square A भनेको 1 हुन्छ, यहाँ टु ए टु ए थपिदिन पाइहाल्यो। त्यसो भए साइन स्क्वायर टु थिटा भनेको के हुँदो रहेछ, 1 minus cos square 2 theta हुँदो रहेछ, अपनमा 4 हुने भयो। Equals to cos 2 theta, यहाँ एलसिएम आउँछ 4, 4 1 जा 4 माइनस 1 माइनस माइनसले plus cos square 2 theta equals to आरएचएसमा 1 by 4 अगाडि ल्याएको छ, यो 4लाई यहाँ 1 बाई 4 लेख्न पाइहाल्यो। कस 2 थिटा ब्राकेट यहाँ 3 plus cos square 2 theta हुने भयो, इक्वल्स टु 1 बाई 4 मल्टिप्लाई गरिदिउँ। कति छ हाम्रो आरएचएसमा भन्दाखेरि कस क्यु टु थिटा छ, कस क्यु टु थिटा भनेको cos 2 theta into cos square 2 theta भनेको कस क्यु टु थिटा हुने भइहाल्यो, प्लस कस टु थिटाले फेरि थ्रीलाई मल्टिप्लाई गर्दा 3 कस टु थिटा। यहाँ मैले अर्डर मिलाइवरी लेखिदिएँ। यसरी हाम्रो यो भयो आरएचएस पार्ट प्रुभ गर्न सकिन्छ। डी नम्बरको प्रुभ गर्दाखेरि बीलाई पनि मैले यहीँभित्र कभर गरेँ। अब हेरौँ अर्को क्वेसन ई नम्बरको। क्वेसन नम्बर 10 को ईमा एलएचएसमा छ cos 6 theta plus sin 6 theta। यो ई नम्बरको क्वेसन र सी नम्बरको क्वेसन त लगभग लगभग उस्तै नै छ। ए क्युब प्लस बी क्युब बनाइदिउँ, कस स्क्वायर थिटाको whole cube plus sine square थिटाको whole cube equals to cos square theta plus sine square theta, A square भनेको कस स्क्वायर थिटाको होल स्क्वायर माइनस एबी भनेको cos square theta into sine square theta plus B square भनेको साइन स्क्वायर थिटाको whole square. 1 cos square theta plus sine square थिटाको whole square, A square plus B square, A plus बीको whole square minus 2ab minus यो मिडल पार्ट छँदैछ cos square theta into sine square theta equals to 1 लेख्नु परेन, cos square theta plus sine square theta भनेको 1, 1 को स्क्वायर 1 नै भयो, माइनस 2 1ले 3 sine square theta cos square theta लेखिदिएँ, साइन र कसलाई अर्डर मिलाइदिएँ। 1 minus 3 by 4 2 sine theta cos थिटाको whole square 1 minus 3 upon 4 sine square 2 theta। यहाँ हामीलाई चाहिएको छ 1 by 8 5 plus 3 cos 4 theta, cos 4 थिटामा change गर्नु पर्यो यो साइन स्क्वायर 2 थिटालाई। अब म यहाँ एलसिएम लिइदिन्छु, 4 4 इन्टु 1 भनेको 4 minus 3 sine square 2 theta भयो इक्वल्स टु यो 4 को ठाउँमा हामीलाई 8 चाहिएको छ भने बोथ न्युमेटर एन्ड डिनोमिनेटर तलमाथि नै 2 ले मल्टिप्लाई गरिदिने हो भने यहाँ हुन्छ 4 2 जा 8 माइनस 3 2 जा 6 साइन स्क्वायर 2 थिटा, यहाँ हुन्छ 8। माथिपट्टि पनि 2 ले मल्टिप्लाई गरे, तलपट्टि डिनोमिनेटरमा पनि 2 ले मल्टिप्लाई गरे। इक्वल्स टु 1 बाई 8, यो 1 बाई 8 लेखिदिउँ डिनोमिनेटरलाई। अब यहाँ हामीलाई हेर्ने राइट ह्यान्ड साइडमा हेर्ने 5 चाहिएको छ नि, 5 चाहिएको छ भने यो 8लाई म 5 लेखिदिन्छु। 5 कति धेर भयो, धेर भएकोलाई प्लस 3 लेखिदिन्छु अनि माइनस 6 साइन स्क्वायर 2 थिटा। यो 8लाई ब्रेक गरेको है, 5 प्लस 3, किन 5 प्लस 3 लेखेको भने हाम्रो राइट ह्यान्ड साइडमा हेर्दै प्रुभ गर्नु पर्यो क्या। यहाँ 5 चाहिएको छ, 5 छुट्टै लेखिदिउँ, 5 प्लस यहाँ कमन आउँछ 3, हामीलाई 3 पनि चाहिएको छ, फेरि अर्को ब्राकेट दिउँ, 1 minus 2 sine square 2 theta equals to 1 by 8, 5 plus 3, 1 minus 2 sine square 2 theta भनेको cos 4 theta, cos 4 theta को फर्मुला हुन्छ 1 minus 2 sine square 2 theta, 4 theta को हाफ हुन्छ यहाँ 2 थीटा। यसरी यो भनेकै आरएचएस आउँछ। क्वेसन नम्बर 10 को लास्ट सब क्वेसन छ एफ। एफमा एलएचएस पार्ट छ, LHS sine 8 theta plus cos 8 theta छ। साइन 4 थीटाको whole square plus cos 4 थीटाको whole square. A square plus B स्क्वायरको formula हुन्छ ए प्लस बी को whole square minus 2ab एउटा, अर्को ए माइनस बी को whole square plus 2ab। यहाँनिर हामीलाई साइन 4 2 थीटामा प्लस छ, तसर्थ हामी यो प्लसवालाको फर्मुला लगाउँ। Sine 4 theta minus cos 4 theta को होल स्क्वायर भयो प्लस 2ab भनेको 2 साइन 4 थीटा र कस 4 थीटा भयो। यसलाई पनि फेरि ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b a minus b बनाउँदाखेरि के हुन्छ, sine square theta plus cos square theta एउटा, अर्को हुन्छ sine square theta minus cos square theta हुन्छ। यो दुवैको फेरि के छ, होल स्क्वायर पनि छ। प्लस 2 साइन थीटा कस थीटाको पावरमा 4 छ भने यहाँ 2 थप्नु पर्यो हामीले। यहाँ 2 थप्नको लागि अपनमा 2 को पावर 4 भनेको 16 थपिन्छ यसरी, इक्वल्स टु यो भनेको 1 भइहाल्यो। यहाँ रह्यो हामीसँग sine square theta minus cos square थीटाको whole square रह्यो, यो 1 मैले लेखेन, प्लस यो हुन्छ 1 बाई 8 हुने भयो, 2 ले 16 लाई 8 टाइम्स कट हुन्छ, साइन 2 थीटाको पावरमा 4। अब sine square theta minus cos square थीटालाई हामीले cos square theta minus sine square थीटाको whole square लेख्न पाइन्छ कि पाइन्न? ए माइनस बी को होल स्क्वायरलाई हामीले बी माइनस ए को होल स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ है। यो सेम हो होल स्क्वायरको केसमा। Plus 1 by 8 sine 4 2 theta equals to cos 2 थिटाको whole square plus 1 by 8 sine 4 2 theta. यहाँ हाम्रो आयो कस स्क्वायर टू थिटा, तर प्रुभ गर्नुपर्ने ठाउँमा के छ? Sine square two theta. त्यसो भए यसलाई लेख्न सक्छौँ 1 minus sine square 2 theta plus 1 by 8 sine 4 2 theta. LCM आउँछ 8, 8 इन्टु 1 भनेको 8 minus 8 sine square 2 theta plus 8 र 8 कट भयो, साइन 4 2 थिटा। अब यसलाई 1 बाई 8 बाहिर निकालिदिउँ, 8 minus 8 sine square 2 theta plus sine 4 2 theta. यो भनेकै RHS हुन्छ। यसरी हाम्रो क्वेसन नम्बर 10 का ए देखि एफ सम्मका सबै क्वेसनहरू प्रुभ भइसकेका छन्। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा हाम्रो फेरि पनि भेट हुने नै छ।